सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले श्रमशक्ति पार्कमा पर्यटकहरू व्यापक भिड छ। फ्लोर ब्रिजमाथिको ट्राफिक जाम भइरहेछ, पार्किङ गर्ने ठाउँहरू अभाव भइरहेछ। यो देख्न सक्नेछ अहिले श्रमशक्ति पार्कभित्रको हाम्रो भिडहरू यसरी पुरै ट्राफिक जाम भइरहेछ र एसडिएस रक गार्डनमा अहिले पुरै प्याक भइरहेछ। माथि चिल्ड्रेन पार्कमा त्यस्तै भइरहेछ र हाम्रो रोज गार्डनमा पनि व्यापक भिडहरू बढिरहेछ। यहाँ देख्न सकिन्छ अहिले हाम्रो मेतेरी पुलको यो क्रस खुकुरी यसरी यहाँनिर टाढाबाट देखिएको यो दृश्य एसएनएस चौताराबाट। यसरी व्यापक भिडहरू बढिरहेछ है यहाँनिर। ब्रिजको अहिले फ्लोर ब्रिजमाथिको यो भिड यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै टाढा टाढाबाट आएर यहाँ यहाँ पर पनि हल्का पानी परिरहेको कारणले गर्दाखेरि अलिकति पर्यटकहरूलाई गाह्रो भएर छ यहाँ। र यो पुलमाथिबाट देखेको हाम्रो फ्लोर ब्रिज यहाँनिर। 10 बजी पार्किङ पुरै फुल पार्किङ छ अहिले। यहाँ पार्किङको लागि ठाउँ पुगिरहेको छैन, त्यो भएर सवारी साधन भन्दा पनि टेम्पोहरूमा आइदिनु होला आफ्नै प्राइभेट भन्दा पनि, अथवा ठुलो सवारी साधन भएदेखि। यसरी फ्लोर ब्रिज हुँदै अहिले म एसडिएस रक गार्डनको इन्ट्रान्समा छु र थुप्रै पर्यटकहरू निस्किनुहुँदैछ यहाँबाट। यो अहिले देखिएको भिड एसडिएस रक गार्डनको र यहाँबाट अब म भित्र प्रस्थान गर्दैछु। वाउ, यो भिड यहाँ देखिन्छ फ्लोर ब्रिजको। यो आजको भिड व्यापक भिड छ। यहाँभित्र पनि बसिराख्नु छ। हजुर, यस दाइ पुरा पैसा गर्नुहुँदैछ है। कति कति बुङ गइसक्यो अहिलेसम्म?
अहिलेसम्म चारमा
चार बुङ गइसक्यो। अह,
चारको रनिङमा छ, सकिन आँट्यो चार पनि।
चार रनिङमा भनेपछि अहिले नै चार रनिङ भनेपछि बेलुकासम्ममा आज 12 पुग्ला जस्तो छ होइन?
अहिले पानीले यसो गरिरहेको छ क्या।
पानी घरिघरि परेको परेको गरेर।
अब धरान बजारतिर पऱ्यो भने आउने हो नि, आउनु हुन्न मान्छेहरू होइन।
तल शीतल भने यहाँ नआउने त हो। तर आज भिड चाहिँ भिड छ, तर सबै बाहिर बाहिर धेर बढी छ।
बाहिर बढी बाहिर छ, भिजिटरहरू बाहिर बाहिर छ।
अब थाकेर भित्र छिर्छन्, अब
जति पनि छ नि भित्र छिर्यो भए त टन्नु हुन्छ होला।
भित्र बोलाउने हो भित्र अब। ल हुन्छ, thank you for information. ल अब चारवटा बुङहरू चाहिँ गइसकेछ। र यहाँनिर देख्न सकिन्छ, यहाँनिर फोटो खिचाउनेको टन्नै भिडहरू देख्न सकिन्छ। भित्र भने यो ब्रिजमा चाहिँ आज भिड देखिँदैछ। डगीको एकदम राम्रो कोट रहेछ। कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो। वाउ, राम्रो, नाइस वान, नाइस वान। यहाँनिर सानो बुद्धको स्ट्याचु राखेको छ यहाँ, नो इन्ट्री प्लिज भनेर। एसटिएस रक गार्डनमा, एसटिएस रक गार्डनलाई दातार हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बनाइदिनु भएको रहेछ। वकिङ स्ट्रिटबाट अहिले म अगाडि बढ्दैछु। अझ व्यापक भिड छ है, आज व्यापक भिड छ। दिदीको स्ट्याचु पनि अहिले व्यापक भिड छ यहाँ। फोटो खिच्नेको निकै लामो लावा लस्कार छ यहाँ है, देख्न सकिन्छ। उहाँहरू पक्कै पनि धरानभन्दा बाहिरबाट आउनु भएको जस्तो देखिँदैछ, उहाँहरू सायद हुनसक्छ। यसरी यहाँबाट हाम्रो मितेरी पुललाई यसरी हेर्न सकिन्छ यहाँ। आदरणीय दर्शकबिनहरू, अहिले तपाईँहरूले म यो मितेरी पुलको माथिबाट एसडिबी रोज गार्डनबाट देखाइरहेको छु। हाम्रो पुल चाहिँ अहिले अलमोस्ट कलरिङ भएर, फाइनल कलर भएर यो यसरी हामीले यसलाई ड्राई हुन दिइरहेको छौँ। यो ड्राई हुँदैछ, त्यही भएर यसलाई कम्प्लिटली यसलाई चाहिँ बन्द गरिदिएका छौँ। र आज पुनेन्द्र साहबसँग यहाँनिर छलफल गरियो र यहाँनिर शिलालेख कता राख्ने भन्ने कुरोमा यो खास एसडिएसपट्टि राख्ने भन्ने थियो, तर त्यहाँ पर नानी बोकेको दिदीको कारणले गर्दाखेरि त्यो ठाउँमा डिस्टर्ब हुने भएको हुनाले हामीले यो ठाउँमा शिलालेख राख्नको लागि फाइनल गरेका छौँ। अब त यसको काम भोलिदेखि सुरु गर्छौँ र चाँडै यसको ओपनिङ गर्नुपर्ने भएको कारणले गर्दा यसलाई छिटो गर्दैछौँ। र यहाँ तल पुनेन्द्र साहबले इन्टरभ्यू दिइराख्नु भएको छ हाम्रो उमा बहिनीसँग। र अहिले एसडिबी रोज गार्डनमा निकै व्यापक भिडहरू देखिन छ। खुसी लाग्छ यस्तो भिडहरूले। हाम्रो दिदीबहिनीहरूको 59 दिनसम्मको मेहनतको यो नतिजा हो। र यहाँ थुप्रै पर्यटकहरू आउनु भएको छ आज, विशेष गरी धरानभन्दा बाहिरबाट आउनु भएको छ। यहाँ फोटोसुट गर्नुहुँदैछ। अनि सानो नानीहरू, हेलो नमस्ते, के हो नाम? सानोको नाम के हो? निम्मा के?
रिधिमा।
रिदिमा। ओहो, रियान्स।
उसको नाम चाहिँ रियान।
ल आहा, कस्तो राम्रो देखेको है बाबुमा। सानो नानीहरू इन्जोय गरिरहेछ, पक्रिनु ल।
यतापट्टि त्यत्तिकै भिड छ, दिदीबहिनीहरूकोमा फोटो खिच्ने। फेरि जग्गा सोमबार हाम्रो आन्तरिक पर्यटकहरू धेरै आज धरानभन्दा बाहिरको हुनुहुन्छ आज, विशेष गरी कोही टिकटक बनाउने, कोही के गर्ने है, कति इन्जोय गरिराख्नु भएको छ। यस्तो सिनहरू देख्दाखेरि हामी यति खुसी हुन्छौँ होइन। हामीले साँच्चै नै परिकल्पना गरे अनुसार यो एक्ज्याक्टली बनाएछ, हुँदैछ। यसको लागि सम्पूर्ण दाता श्रमदाताहरूमा हार्दिक नमन गर्दछु। पुरै पार घुमेर आएर यो ठाउँमा चाहिँ वास्तवमा आराम गर्ने हो, यस ठाउँमा बसेर रिल्याक्स गर्ने हो, त्यसको लागि बनाइएको बेन्च हो। तर धेरै जस्तो पर्यटकहरू सिधै यहाँ पहिला आएर माथि निस्किनुहुन्छ, त्यो भएर अलिकति यहाँ मिलिरहेको छैन ठाउँको कारणले गर्दाखेरि। सायद अब त्यो इन्ट्रान्सहरू पनि हामी मिलाउँछौँ होला भविष्यमा, पक्कै पनि मिल्छ, मिलान हुन्छ। अझै थुप्रै देख्नुहुनेछ, हाम्रो धरानभन्दा बाहिरकोहरू धेरै आइराख्नु भएको छ। अधिकांश धरानभन्दा बाहिरको पर्यटकहरू आउनु भएको छ आज, खुसी लागिरहेछ। माथि देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो झरना फेरि सुरु भएको छ। अस्ति केही दिन बन्द भयो हाम्रो झरना, अहिले फेरि यहाँ झरना सुरु भएको छ। यो झरनामा आएर नुहाउन खेल्न पाइँदैन, यसलाई हेर्ने मात्रै हो। यो झरनामा बसेर यहाँ खेल्न थाल्यो भने यहाँ पक्कै पनि फोहोर हुन्छ। त्यो भएको हुनाले यो सुन्दर चिजहरू हेर्नको लागि मात्रै हो, स्पर्श गर्नको लागि होइन भने जस्तै आज यो झरना यति मजाले यस्तो चिसो हावा आइरहेछ, हो चिसो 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 फिल भएर आएछ। यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि पुरै यहाँनिर हेरिराख्नु भएको छ झरनालाई। त्यो झरना हाम्रो यहाँ देखिन्छ। यसरी साउन महिनाको लगभग अन्तिम अन्तिम हुँदैछ, पानीको बहाव बढिरहेछ। अझै एक महिनासम्म यो बहाव रहन्छ। धरान हेर्न आउनुहोस्, घुम्न आउनुहोस्, श्रम संस्कृति पार्कमा रमाउनुहोस्, सबै चिज पाइन्छ यहाँ। आदरणीय दर्शकबिनहरू, अहिले मैले झरना पछाडि हाम्रो यो welcome ट्रस्टमा तपाईँलाई देखाइरहेको छु। हर्क साम्पाङले के गरौँ भन्नेहरूलाई यो एउटा अर्को पनि फेरि यो उदाहरण हो। यसरी श्रम संस्कृति पार्कमा आउनुहुने हरेक पर्यटकहरूले यहाँ आएर खाजा खानको लागि बनाइएको यो welcome trust हो। यहाँ 11वटा टहराहरू छन्। 11वटा टहरा चाहिँ यहाँ भन्दा माथि जुन पार्क बनाएको ठाउँमा बाट हामीले उहाँहरूलाई चाहिँ स्थानान्तरण गरेर यहाँ ल्याएको हो। जतिवटा त्यहाँ टहरा थियो पहिला त्यति नै एउटा टहरा हामीले निर्माण गरेर यहाँनिर हामीले त्योभन्दा फाल्टो एक्स्ट्रा एउटा पनि हामीले बनाएको छैनौँ र हामीले अरू फाल्टो मान्छेलाई यहाँ लिएर राखेका छैनौँ। जति यहाँका हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई यहाँनिर स्थानान्तरण गरेर अहिले यो भिड देख्न सकिन्छ। यहाँ खाजा खानको लागि आज सोमबार परेको हुनाले यो भिड छ र यो यस्तो भिडहरू लगभग हरेक दिन यहाँ देख्न सकिन्छ र 11वटा टहरामा यहाँ अहिले जीविकोपार्जन भइरहेको छ। यो कसैले होइन, यो मेयर हर्क साम्पाङको कन्सेप्टबाट तयार भएको हो। त्यसरी देख्न सक्नुहुन्छ।
यहाँ थुप्रै अहिले धरानभन्दा बाहिरका पर्यटकहरूको अहिले धेरै उपस्थिति देखिन्छ। यसरी घुम्न आउँदा भोक तिर्खा लाग्छ, त्यसको लागि भनेर यो ठाउँमा यसरी खाजा खानको लागि उपलब्ध छ यहाँनिर। र जम्मा 11वटा टहरामा यसरी सर्भिस दिइरहेछन् यहाँ। अगाडितिर अलिकति भिड भयो भने पछाडितिर अलिक खाली खाली भएको अवस्था, किनकि सबैजना अगाडि नै बस्नुहुन्छ, त्यो भएर पछाडि केही मान्छे मात्रै आइपुग्नुहुन्छ। यसरी तलबाट अन्तिमबाट अगाडि हेर्दाको दृश्य हो यो। त्यसो पनि यो अहिले देखेको अहिले म यो बिपी कोइरालाको स्ट्याचुबाट देखाइरहेको छु। यहाँ आजको भिड देखिन्छ, तल फ्लोर ब्रिजसम्मको भिडहरू र यो पार्किङ थुप्रै आउनुभएको छ केही बाहिरबाट। र यो चाहिँ हाम्रो तेज लिम्बुज्यूले स्पोन्सर गर्नुभएको यो welcome flag यहाँनिर देख्नुहुन्छ। निकै राम्रो देखिन्छ तलबाट, एकदम भिजिबल छ। यसमा केही अझै बाँकी छ कलरिङ गर्नको लागि, साँच्चै कलर यसमा हुन्छ। यहाँबाट अहिले श्रम संस्कृतिको प्रवेशद्वारतिर लाग्दैछु म। यहाँ देख्नुहोस्, यहाँबाट चाहिँ हामीले यो फाइनल हो हाम्रो यो यहाँसम्म गरियो यसपालि, उता सकिएन। यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ यसरी हाम्रो दाताजीहरूले आर्थिक सहयोग गरेको कारणले चाहिँ यति बनाउन सफल भयौँ। अझै थुप्रै छ बनाउनु पर्ने र अहिलेलाई चाहिँ यति नै। यो ठाउँमा यसरी के भिड छ यो ठाउँमा अलिकति व्यवस्थित भएको छ, सहज भएको छ यो ठाउँमा, नत्र भने बुढाबुढीहरूलाई निकै गाह्रो भएको थियो। अहिले निकै सहज भएको महसुस भइरहेछ। यसरी यहाँ अब हामीले यो ठाउँमा गङ्गा धाराको लागि निर्माणाधीन छ। यहाँ भित्रपट्टि टन्नै देख्न सकिन्छ र भित्रपट्टि श्रम चौतारा कामहरू पनि भइरहेको छ। र यहाँ देख्न सकिन्छ यहाँ यहाँको कामहरू कन्टिन्यू भइरहेको छ, एकदम द्रुत गतिमा भइरहेछ। चाँडै सम्पन्न गरेर हामी हस्तान्तरण गर्ने यो तर्खरमा छौँ। यहाँको हाम्रो शिलालेखको कामहरू पनि यहाँ भइरहेछ। यहाँ निकै सुमधुर गीत चलिरहेछ। यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्कको प्रवेशद्वारको निर्माण समितिको शिलालेख यहाँ रहनेछ। यता यहाँ चाहिँ हाम्रो दाताले दिएर यो सानो हट बनाएको छौँ यहाँ। उहाँहरू चाहिँ अहिले आरा धरान घुमेर आउनुहुँदैछ। अझ सबै धरानभन्दा बाहिरको धेरै पर्यटकहरू आउनु भएको छ, आन्तरिक पर्यटकहरू। र यहाँ हाम्रो श्रमदान चौतारामा कन्टिन्यू कामहरू पनि भइरहेछ। यो चाँडै हामी सक्नेछौँ होला, द्रुत गतिमा भइरहेछ।
यहाँ आउनुहुने पर्यटकहरूलाई निकै असहज भइरहेछ बस्नको लागि। त्यो भएर यो श्रम चौतारीलाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने हामीले महसुस गरिरहेछौँ। हामी केही दिन पछाडि, केही समय पछाडि यो प्रवेशद्वारलाई पनि हस्तान्तरण गर्दैछौँ। आजको आन्तरिक पर्यटकको आगमन उल्लेखनीय छ। एकदम हामी धेरै खुसी छौँ यत्तिको किन आन्तरिक पर्यटकहरू आइदिनु भएकोमा। यसले गर्दाखेरि धरानको पर्यटनलाई ठुलो सहयोग मिलिरहेछ। वास्तवमा पर्यटनको बारेमा धेरै गोष्ठीहरू गरियो, मेलाहरू लगाइयो, तर पर्यटन भनेको चाहिँ पूर्वाधार निर्माण नगरिकन पर्यटन हुँदैन भन्ने हामीलाई पहिल्यै लागेको थियो। त्यो भएर हामी पूर्वाधार निर्माणको लागि हामी धेरै अग्रसर छौँ र हरेक दिन पूर्वाधार बनाउनमा निरन्तर हामी लागि परेका छौँ, ताकि भोलिको धरानको पर्यटनलाई सपोर्ट होस् भनेर हामीले यसरी लागिरहेछौँ। धरानमा अहिले दर्शक मानवहरू यी बादल लागिरहेछ, यहाँ बादलले कुहिरोले छोपिरहेछ हामीलाई, त्यहीँनिर कुहिरो छ, अहिले धरानमा कुहिरो लागिरहेछ। यसरी धरान कुहिरोमय भएछ। श्रम संस्कृति पार्क पर्यटकले भरिभराउ छ। माथि खोजी हिँडे देशभक्ति पाए हर्क साम्पाङ गीत घन्किरहेछ। मेरो पछाडि लीला सुनर बहिनीले हेरिरहेछ। र आज श्रम संस्कृति पार्कमा आज उल्लेखनीय पर्यटकको आगमनले धरानको पर्यटन एकदम उच्च गतिमा छ। यही गति पक्रिने हो भने आगामी 5 वर्षमा हामी धरानलाई साँच्चै नै पर्यटकीय नगरी बनाउनमा हामी सफल हुनेछौँ। आराधना श्रम संस्कृति पार्कको प्रवेशद्वारमा देखिएको आजको भिड दर्शक महानुभावहरू यसरी लाइन लागिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै लाइनमा हुनुहुन्छ। यहाँ आउने जाने काम कन्टिन्यू छ। तलबाट आइराख्नु भएको छ, तलबाट अझै फेरि क्युमा पैसा तिर्नलाई क्युमा यहाँनिर दर्शक महानुभावहरू, यहाँनिर यसरी यहाँ चाहिँ कोइन आइपुगेछ है। 1000 पिस छ, जम्मा 2 रुपियाँ गोटाको। यो चाहिँ झाँक्री दहको लागि तयारी हो। झाँक्री दहमा भाग्य चाक जाँच्ने एउटा बनाउँदैछौँ, त्यसमा यो कोइन मिनिमम 10वटा साट्नुपर्ने हुन्छ। 10वटा साट्नुपर्नेछ। 10वटा साटेर तपाईँले भाग्य चेक गर्नुहुनेछ, सक्नुहुनेछ। यस्तो छ। यसरी अहिले यो चाहिँ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा अहिले हामी छौँ। यहाँ देवेन्द्र थेबिङ भाइले ल्याइदिएको यो चाहिँ विराटनगरबाट। मैले यसले 2000को साटेर राखिरहेको छु। र यो चाहिँ अब झाँक्री दह ओपनिङ गरे पछाडि हामी यसलाई एक्सचेन्जको लागि राख्छौँ तल्लो गेटमा। ल यस्तो छ दर्शक महानुभावहरू, यो हाम्रो इन्टरलक यति सफा भएको छ आज। अझै यसलाई बालुवाहरू खाँच्नुलाई निकै टाइम लाग्ने रहेछ। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको श्रम संस्कृति पार्कको विशेष अपडेटबाट बिदा हुन चाहन्छु र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला, बाई बाई।